के तपाईँ केही नयाँ काम गर्न चाहनुहुन्छ र बानी बसाल्न सकिरहनु भएको छैन? यदि त्यसो हो भने यही हो सही समय। आउनुहोस्, एउटा नयाँ बानी कसरी बसाल्न सकिन्छ भन्ने कुरा न्यू इयर रिसोल्युसनको रूपमा यसलाई आज सिकौँ। यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले चाहेको नयाँ बानी बसाल्न सक्नुहुनेछ। आउनुहोस् मसँगै यो भिडियोको यात्रामा। बदलिन्छ जीवन बदल्ने सोच चाहिन्छ, बदलिन्छ जीवन बदल्ने सोच चाहिन्छ, बदलिन्छ नजर बदल्ने अठोट चाहिन्छ, बदलिन्छ नजर बदल्ने अठोट चाहिन्छ। नमस्कार, म टीका न्यौपाने देवकोटा, भरतपुर चितवनबाट। म एक स्वास्थ्यकर्मी र मोटिभेसनल स्पिकर। केही दिनको अन्तरालपछि फेरि म 2077 सालको उत्तरार्धमा नयाँ साल 2078 को आगमनसँगै एउटा जीवन बदल्न सक्ने न्यू इयर रिसोल्युसनका रूपमा नयाँ बानी कसरी बसाल्ने भन्ने बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएकी छु। आउनुहोस् दर्शकवृन्द, म सँगसँगै भिडियोको अन्त्यसम्म, जहाँ तपाईँले आज नयाँ बानी कसरी बसाल्ने भन्ने कुरा थाहा पाउनुहुनेछ। भिडियो हेरिसकेपछि आफ्ना मित्र र साथीभाइहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय मित्रहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। हो मित्रहरू, हामी धेरैको चाहना हुन्छ बिहान बिहान छिटो उठौँ, व्यायाम गरौँ, तर गर्न सकिरहेका हुँदैनौँ। खानपानमा पनि सन्तुलित भोजन खानुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामी भोज भतेरमा गइसकेपछि मन थाम्न सक्दैनौँ र आफ्नो शरीरलाई चाहिने भन्दा धेरै खानेकुराहरू खाइरहेका हुन्छौँ। त्यसरी खाइरहँदा र बिहान बेलुका व्यायाम नगर्दा कसरी हामी स्वस्थ रहन सकिन्छ त? पक्कै पनि सकिँदैन। समयको सही सदुपयोग गर्न जानौँ र नयाँ बानी बसालेर स्वस्थ रहन सक्छौँ। भनिन्छ, good habit is a seed but bad habit is like a weed. अर्थात् राम्रो बानी बसाल्नु भनेको बिउ रोप्नु सरह हो भने नराम्रो बानीहरू बिरुवाको वरिपरि पलाउने झार हुन्। जसरी त्यो झारले बिरुवालाई राम्रोसँग हुर्कन र बढ्न दिँदैन, बिरुवाको वरिपरिको पानी त्यस सँगसँगैको पोषण तत्त्वहरू पनि सोस्छ। त्यसै गरी हाम्रा नराम्रा बानीहरूले हाम्रो राम्रो बानीलाई ओझेलमा पारेका हुन्छन्। एउटा व्यक्ति एब्सोल्युट कुनै पनि स्थितिमा हुँदैन, उसमा केही न केही कमी कमजोरी हुन्छन् भने केही न केही राम्रा पक्षहरू, राम्रा बानीहरू पनि हुन्छन्। तर अफसोस, हाम्रो मानवीय नजर नराम्रो पक्षमा छिटै पुग्छ र राम्रा पक्षहरू नहेरिकन हामी नराम्रो पक्षहरूमा ध्यान केन्द्रित गर्न पुग्छौँ, जसको कारणले धेरै मानिसहरूको आफ्नो भित्रको राम्रो पक्ष छोपिरहेको हुन्छ। किनभने राम्रो भन्दा नराम्रा कुरामा बढी आकर्षण हुन्छ। नराम्रो बानी बसाल्न एकदमै सजिलो हुन्छ। कुनै पनि कुरा बानी पर्नलाई तीनवटा चिज चाहिँदो रहेछ। सबैभन्दा पहिला बानी पर्नको लागि एट्र्याक्सन अर्थात् आकर्षण जरुरी रहेछ, जो नराम्रो कुराहरूमा एकदमै धेरै हुन्छ। अर्को रहेछ एडिक्सन अर्थात् लत। यदि हामी राम्रो लागेको, आकर्षण लागेको कामहरू गर्दै गयौँ भने त्यसको लत लाग्दै जान्छ र पछि त्यो यति गर्नुपर्ने हुन्छ कि त्यो अट्याचमेन्ट हुन्छ, संलग्न भइन्छ हामी त्यसैमा। त्यसरी नै हाम्रो बानी बन्ने रहेछ, हाम्रो हेबिट बन्ने रहेछ। कुनै पनि काम रुकावट बिना नै थोरै परिश्रमले गर्नका लागि काम गर्ने बानी बसाल्नु पर्ने रहेछ। किनभने बानी भयो भने थोरै मेहनतमा पनि हामी थाहै नपाइकन धेरै कामहरू गर्न सक्दा रहेछौँ। त्यसको लागि के गर्ने त? कसरी हामी बानी बसाल्ने त? कसरी हामी बानी बसाल्ने भन्ने कुरामा जानुभन्दा अगाडि म यहाँहरू समक्ष एउटा अत्यन्तै महत्त्वपूर्ण र रोचक प्रसङ्ग जोड्न चाहन्छु। एउटा स्कुलमा सन्तोष नाम गरेको विद्यार्थी थियो। ऊ पढाइमा अब्बल थियो, धेरै मेहनत गरेर पढ्ने गर्थ्यो र राम्रो अङ्क ल्याएर पास गर्ने गर्थ्यो। ऊ खेलकुदमा पनि अगाडि थियो, तर उसको एउटा नराम्रो बानी थियो। उसले अलिकति पनि मानसिक तनाव सहन सक्दैन थियो। रिस उठ्यो भने अगाडिको मान्छेलाई पिटिहाल्ने, हात हालिहाल्ने त्यस्तो उसको बानी थियो। सानैदेखि साना भाइ बहिनीहरू थिए, उनीहरूलाई हेर्ने उसको नजरै फरक थियो। यदि उनीहरूले कुनै गल्ती गरे भने उसले हात उठाइहाल्थ्यो। एक दिनको कुरा हो, सन्तोष कक्षा कोठामा बसिरहेका थिए। केही कारणवश सहपाठी साथीसँग केही कुरामा भनाभन भएछ। त्यो भनाभन हुँदाहुँदै उसले आफ्नो रिसलाई आफ्नो बसमा राख्न सकेन र आफ्नो सहपाठीलाई दुई थप्पड हान्दैछ। थप्पडले मात्रै त केही हुँदैन थियो। त्यो विद्यार्थी त्यो थप्पडका कारणले गर्दा डेस्कमा ठोकिएछ र टाउकोमा चोट लागेछ। त्यो टाउकोमा चोट लागेपछि त्यो बिरामीलाई, त्यो विद्यार्थीलाई छिटोभन्दा छिटो अस्पताल पुर्याइएछ र आएर सबैजनाले सोद्धा कसले के गर्यो भनेर भन्दा सन्तोषको इमेज कस्तो भयो त, उसलाई मान्छेले कसरी चिन्ने भयो त? एउटा रिसाहा व्यक्तिको रूपमा। हुन त ऊ अत्यन्तै लगनशील विद्यार्थी थियो, पढाइमा अब्बल थियो, खेलकुदमा पनि अब्बल थियो, तर उसको एउटा बानीको कारणले गर्दा ऊ एउटा रिसाहा व्यक्तित्वको रूपमा जानिन पुग्यो। हो साथीहरू, यस्तै गरी हामीभित्र पनि धेरै राम्रा बानीहरू छन् र नराम्रा बानीहरू पनि होलान्। ती नराम्रा बानीलाई हामीले हटाउँदै जानुपर्छ। जसरी बिरुवाको वरिपरिको घाँस र झारलाई त्यसलाई बेला बेलामा गोड्नुपर्छ, त्यसै गरी हामीभित्र आइरहेका नराम्रा बानीहरूलाई पनि हामीले बेला बेलामा हटाउँदै गएर त्यसलाई राम्रो बानीले रिप्लेस गर्नुपर्छ। यो भयो प्रसङ्गको कुरा। अब लागौँ, कुनै पनि नयाँ बानी बसाल्न चाहनुहुन्छ भने, कुनै पनि नयाँ काम थालनी गर्न चाहनुहुन्छ भने त्यो काम किन गर्ने, त्यो काम गऱ्यो भने तपाईँलाई के फाइदा हुन्छ भनेर 10वटा फाइदा एउटा कपीमा लेख्नुहोस्। त्यो काम गर्दा तपाईँलाई हुने 10वटा फाइदा कपीमा लेख्नुहोस्। बानीका कारणले गर्दा, जस्तै हामीले एउटा उदाहरण लिन सक्छौँ, बिहान छिटै उठ्ने बानी, यो सबैले गर्नुपर्छ भन्ने थाहा छ, तर हामी सबै सकिरहेका हुँदैनौँ। यही बानीलाई लियौँ, बिहान छिटो उठ्यो भने के फाइदा हुन्छ त? ती फाइदाहरू हामीले पहिला आफ्नो कपीमा लेख्ने र बिहान छिटो उठ्ने मान्छे जो सफल भएका छन् उनीहरूको जीवनी पढ्ने, उनीहरूको बारेमा अझै थाहा पाउने। यो बिहान उठ्दाखेरि, छिटो बिहान उठ्दाखेरि उनीहरूलाई के के फाइदा भएका छन् त, मलाई मात्रै होइन उनीहरूको रियल जिन्दगीमा के के भयो त उतार चढाव भन्ने कुराहरू तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। कमसेकम 5जना व्यक्ति यस्तो खोज्नुहोस् जो बिहान उठेको, छिटै उठेको कारणले गर्दा सफल भएका छन्। अनि त्यसपछि आफ्नो मस्तिष्कलाई एउटा यस्तो आज्ञा दिनुहोस्, जस्तै बिहान बेलुका सुत्नुभन्दा पहिला तपाईँले आफैले आफैलाई भन्नु पर्यो, भोलि बिहान म यति बजे उठ्छु, जस्तै म 4:30 बजे अथवा 5 बजे, तपाईँको इच्छा के छ, यति बजे म उठ्नेछु भनेर एलार्म पनि लगाउनु र आफैले आफैलाई भन्नु, भोलि बिहान म यति बजे 4:30 बजे उठ्नेछु र उठेपछि म आफ्नो नित्यक्रमपछि व्यायाम गर्नेछु, योगा गर्नेछु। तपाईँको चाहना के छ त्यही अनुसार म यति बजे यति यो काम गर्नेछु भनेर सबै छुट्याउनु पर्ने अत्यन्तै आवश्यकता हुन्छ। उठ्छु मात्रै भनेर हुँदैन, त्यसलाई एउटा डेफिनेट, एउटा यो बेलामा यो गर्छु भनेर हामीले तालिका बनाउन अत्यन्तै आवश्यक छ। यदि हामीले आफैले तालिका बनायौँ, म 4:45 बजे उठेँ भने 5 बजेसम्म आफ्नो नित्यक्रम सिद्ध्याउँछु र व्यायाम गर्छु। व्यायाम गरिसकेपछि 6 बजेपछि मैले नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरेर म मर्निङ वाकमा जान्छु। मर्निङ वाकबाट फर्केपछि मैले घरको केही कामहरूमा सघाउँछु र पछि रेडी भएर म आफ्नो कार्यक्षेत्रतर्फ जान्छु। यसरी आफूले हरेक समयलाई एउटा काम दिनुहोस् र त्यो समयमा त्यो काम पुरा गर्नुहोस्। यो सुन्दा सानो लाग्छ, यदि तपाईँले यो काम पुरा गर्नुभयो भने र कमसेकम 21 दिनसम्म यो काम गर्नुभयो भने तपाईँलाई 22 दिनपछि त्यो अलार्म पनि चाहिँदैन। तपाईँ भोलिन्टरीली तपाईँ जति बजे सुते पनि ठ्याक्कै त्यही टाइममा उठ्नुहुनेछ। ठुला ठुला विज्ञहरूले भनेका छन्, मैले आफूले पनि आफ्नो जिन्दगीमा यसलाई एप्लाई गरेकी छु, वैज्ञानिकहरूले पनि यसलाई प्रुफ गरिसकेका छन्। 21 दिनसम्म हामी कुनै पनि काम रिपिटेडली गऱ्यौँ भने त्यो बानी बस्छ। गरेर हेर्नुहोला, पक्कै पनि केही न केही फरक पर्छ। तपाईँले नयाँ बानी पक्कै सिक्नुहुनेछ। सबैजनालाई फेरि पनि नयाँ वर्ष 2078 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।